सुगर ड्याडी प्रकरणले सम्झायो सञ्जय भण्डारीकृत तीनकुने हत्याकाण्ड, ती पनि साइकोपाथ थिए। नमस्कार दर्शकबिन, म पवन परियार। प्रहरी अनुसन्धानका क्रममा रहेको सुगर ड्याडी अपराध प्रकरणले एक वर्षअघि तीनकुनेमा भएको हत्याकाण्डलाई सम्झाएको छ। काठमाडौँमा भएको यातना प्रकरण र त्यो हत्याकाण्ड निकै आश्चर्यजनक अपराधको कोटीमा राखेर हेरिएको छ। यी दुवै प्रकरणको समानता हो अपराध कर्म गर्ने साइकोपाथ। बुढानीलकण्ठमा घर घडेरी भएका 33 वर्षीय आशिष देउला हाल प्रहरी हिरासतमा छन्। देउला नै हुन् सामाजिक सञ्जालमा सुगर ड्याडी। चार पाँचवटा कम्पनीका सञ्चालक देउला आफ्नै पजेरो चढेर हिँड्थे। दिन बिराएर ठमेलको विभिन्न क्लब दोहोरी साँझ पुग्नु उनको दैनिकी थियो। त्यहाँ आउने किशोर किशोरी र युवालाई परिबन्धमा पारेर अपहरण गर्ने र निर्मम यातना दिने काम गर्दथे। तातो आइरनले पोल्ने, अण्डकोष पिलासले च्याप्ने, स्नुकर स्टिक मलद्वारमा घुसाएर यातना दिने र त्यसमा रमाउने काम गर्दथे देउला। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता नवराज अधिकारीका अनुसार 33 वर्षका देउला विरुद्ध शरीर बन्धक तथा ज्यान मार्ने उद्योग गर्न नहुने कसुरमा जाहेरी दर्ता गरिएको छ। विशाल पोडेलले दिएको जाहेरीमा देउलाले रिस साध्नको लागि कतिसम्म क्रूर यातना दिने रहेछन् विवरणमा उल्लेख छ। प्रहरीका अनुसार जाहेरवाला र आरोपित देउलाको समूहबीच ठमेल स्थित सेनेट क्लबमा भेट भई चिनजान भएको थियो। यही विवादका बीच गत भदौ 7 गते राति देउलाको समूहले बा 7 च 6461 नम्बरको पजेरोमा राखेर पीडितलाई क्रूर यातना दिएका थिए। देउलाको आपराधिक मनस्थिति अलि असामान्य छ। उनले जाहेरवालालाई मात्रै नभएर अन्यलाई समेत चरम यातना दिएको अनुसन्धानमा खुलेपछि प्रहरी छक्क परेको थियो। अनि देउला एक आपराधिक मनोवृत्ति भएको साइकोपाथ भएको निचोडमा पुग्यो प्रहरी। देउलाको यातना प्रकरणका विषयका समाचार भिडियोदेखि अनेक विषयको एउटा विवरणको भिडियो रिपोर्ट यहाँ रहेको छ। सञ्जय भण्डारीकृत हत्याकाण्ड। ठिक एक वर्षअघि काठमाडौँको तीनकुनेमा यस्तै साइकोपाथ शैलीको हत्याकाण्ड प्रहरीले पत्ता लगाएको थियो। 29 भदौ 2080मा काठमाडौँको गैरी गाउँ स्थित दिव्या समिलमा 4 जनाको हत्या गरेका सिन्धुपाल्चोक 12 विषय 9का सञ्जय भण्डारी हत्यामा रिल्याक्स गर्ने प्रवृत्तिको रहेको खुलेको थियो। भण्डारी अहिले सजाय भोगिरहेका छन्, तर उनको अपराधको शैली कस्तो थियो भन्ने एउटा डरलाग्दो विवरण अनुसन्धानले फेला पारेको थियो। भण्डारीका बयान लगायतका विभिन्न आधारले प्रहरीले नयाँ नयाँ तथ्य पत्ता लगाएको थियो। उनका हत्या दाबी लगायतका विषयवस्तुमा फरक क्षमता भए पनि प्रहरीले सकेसम्म अनुसन्धान गरेको थियो। 4 जना त दोभाषे मात्र खटाएको प्रहरीले केही नयाँ तथ्य फेला पारेको थियो। भण्डारीले हत्या गर्नुको प्रमुख कारण फरक क्षमता भएका कारण गरिएको विभेद रहेको खुलाए। यद्यपि यति क्रूर र नृशंस हत्यामा सक्रिय उनले बयानका क्रममा नै रिल्याक्स हुने पनि दावी गरेका थिए। हत्या गरिएको रात शुक्रबार थियो। भण्डारी समिलमा हत्या गरी मृतकको शवलाई काठमुनि धाराको छेउमा र अन्यत्र ठेगान लगाएर बसे। यति मात्र होइन, हत्या गरेर रगतका छिटा जति धोई पखाली गरेर एक घण्टा घटनास्थलमा आराम गरेर बसे। प्रहरीले बाहिर पेट्रोलिङ गरे पनि भित्र हत्या भएको भन्ने चाल पाएको थिएन। हत्या भएको नवीन राई मदिरा सेवन गरी समिलमा पुगेका थिए। उनले भण्डारीलाई देखेपछि त यहाँ किन आएको भनेर सोधेको सम्म अनुमान गर्न सकिन्छ। त्यसपछि भण्डारीले आफूले बोकेको खुकुरीले नवीनको हत्या गरे। लगत्तै प्रहरीलाई खबर गर्न सक्ने भएपछि अन्य 3 जनालाई पनि छप्क्याएको बयान भण्डारीले प्रहरीलाई दिएका छन्। प्रहरी अनुसन्धानका अनुसार हत्या भएको दिन दाजु दिपेन्द्र र नवीनले सँगै मदिरा सेवन गरेका थिए। नवीन एक घण्टा अगाडि नै समिल पुगेका थिए। यदि उनीहरूसँगै समिलमा पुगेको भए दिपेन्द्र पनि रहन्थे या रहँदैनथिए भन्ने कठिन थियो। दिपेन्द्रले समिलको ढोका घचघच्याएपछि भण्डारी पछाडिबाट निस्किएका थिए। उनी भित्र छिरेपछि खुट्टामा शरीरमा रगतका बाछिटा लागे। दिपेन्द्र छाँगाबाट खसे जस्तो भए। रगत लतपतिएको शरीर लिएर उनी प्रहरीलाई खबर गर्न पुगे। तीनकुने चोकमा पेट्रोलिङको प्रहरीलाई उनले खबर गरे। पहिला त दिपेन्द्रले नै हत्या गरेको हुन सक्ने ठानेर प्रहरीले उनलाई कस्टडीमा राख्यो। दिपेन्द्रले आफूले हत्या नगरेको दावी गरिरहँदा प्रहरी यस प्रकरणको गहिरो अनुसन्धानमा जुटेको थियो।
नवीनसँग एकजना हट्टाकट्टा केटाको एक महिना अघि भएको विवाद मोटरसाइकलले ठक्कर दिएको विषयमा जानकारी पाएपछि प्रहरीले सीसीटीभी फुटेज केलाउन थाल्यो। दिपेन्द्रको बयानसँग मिल्दोजुल्दो जिउडाल भएको व्यक्ति त देखियो, तर उसको लोकेसन के हो र हत्या गरेको हो या होइन भन्ने पत्ता लगाउनका लागि प्रहरी कसियो। प्रहरीले हत्या अनुसन्धानका लागि कुकुरको पनि सहयोग लियो। उच्च अधिकारीका अनुसार रोज भनिने बेल्जियन सेफर्ड र पप्पी भनिने जर्मन सेफर्डलाई काममा खटाइयो। प्रहरी त्यतिबेला अचम्मित भयो जब रगतले लतपतिएको दिपेन्द्रलाई हत्याराका रूपमा रोजले कुनै शङ्का नै गरेन। त्यसपछि दिपेन्द्रको बयानको आधार र सीसीटीभी फुटेजको कसीमा कुकुरबाट अनुसन्धान थालियो। हत्या भएको ठाउँदेखि अनुसन्धानको लिड बेल्जियन सेफर्ड रोजले सुरु गरेको थियो। उसले हत्या अभियुक्त भण्डारी हिँडेको पदचाप समात्दै जडीबुटीसम्म लग्यो। त्यसपछि रोज थाक्यो अनि प्रहरीका अनुसन्धान अधिकारी मुख्य हत्या अभियुक्तको खोजीमा झनै व्यापक बनेर लाग्यो। यहाँसम्म कि शुक्रबार हत्या गरेको बयानमा स्वीकार गरेका भण्डारी शनिबार बहिरा स्कुलमा गई सामान्य जस्तो व्यवहार गरेर साथीभाइसँग कुराकानी गर्दै चिया खाए। त्यस बेला पनि हत्याका लागि प्रयोग गरेको खुकुरी उनले झोलामा नै राखेको बयानमा खुलेको छ। हत्या गरेको 2 दिनपछि आइतबार भण्डारी सिन्धुपाल्चोक भाग्ने दाउमा थिए। रेकी गरिरहेको प्रहरीले भण्डारी गाडी चढ्ने स्थिति आएपछि पक्राउ गरेको थियो। त्यसपछि हत्याको विषयमा अनुसन्धान सुरु भयो। भण्डारीले I kill for people भनेर लेखेर बयान दिए। बयानका लागि एकजना मात्र होइन, प्रहरीले 4 जना दोभाष्यको सहायता लिएको थियो। दोभाष्यको सहयोगले जब भण्डारी नै अभियुक्त हुन् भन्ने निचोडमा प्रहरी पुग्यो अनि हिरासतमा रहेका दिपेन्द्रलाई छाडियो। कुकुरले पनि रगत लतपतिएको दिपेन्द्र हत्यारा हो भन्ने कुनै शङ्का गरेन अनि हामी छक्क परेका थियौँ, उच्च अधिकारीले भनेका थिए। हिरासतमा रहँदा मासुभात मागेर हैरान लगाएका भण्डारीले कतिपय शङ्कास्पद किसिमका हत्या समेत गरेको बयान दिएपछि प्रहरी चकित भयो। ती शङ्कास्पद हत्याका विषयमा छानबिनमा प्रहरी लागिसकेको थियो। फरक क्षमता भएको भनिएका भण्डारीको हत्याकाण्डमा पनि अति फरक क्षमता देखेको प्रहरी अझ चकित थियो। यहाँसम्म कि नक्सालमा आफू पढ्ने विद्यालयका अन्य साथीको पनि सहयोग लिएर हत्यासम्म गरेको भन्ने बयान दिएका थिए, जुन प्रहरीले विश्लेषण गर्दा प्रमाणित भएन। तर हनुमन्तेको घटनाको बारेमा भने भण्डारी सस्पेक्ट हुन सक्ने घेरामा नै राखियो। सिन्धुपाल्चोकमा पनि हत्या गरेको भन्ने विषयमा खोजी र अनुसन्धान पनि भएको थियो। यस्ता खुङ्खार हत्या अभियुक्त प्रहरीले दशकौंमा मात्र भेट्ने गरेको छ। यदि कुकुरको सहायता नभएको भए भण्डारीलाई पक्राउ गर्नका लागि निकै समय लाग्ने थियो। नवीन सहित भण्डारीले सुभद्रा भुजेल, त्यसपछि पूर्णबहादुर भुजेल र अम्बिकालाई टाउकोमै खुकुरी प्रहार गरेर हत्या गरेका थिए। राजधानीमा नै यस्ता प्रकारका आपराधिक र पाशविक घटना घटाइने गरिएको तथ्यले सोध्छ, सुरक्षा कहाँ छ?